Happy Valentine Day, my love. I love you. Will you be my Valentine? Seriously, तिमी पनि तिम्रो बुढालाई छोडिदेऊ, म पनि मेरो बुढालाई छोडिदिन्छु।
बुढा म ढले। Thank you बुढा।
Thank you. Love you.
I love you. Hello guys, सेवारो सेवा, नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई अनि सबै साथी भाइ इष्टमित्रहरूलाई अनि धेरै माया धेरै सम्झना। अनि गाइस आज चाहिँ मलाई भन्नु पनि आउँदैन भ्यालेन्टाइन्स डे आज, ओ my God भन्नु पनि आउँदैन। अनि आज हो होइन। अनि मेरो बुढा चाहिँ सुतिराख्नु भएको छ, म कस्तो हाँसेर बोल्छु है, मनमा त अलिअलि कता कता टेन्सन हुन्छ, पीडा हुन्छ, तर म यो भिडियो यो के अरे भिडियो यस्तो अन गर्नु बित्तिकै यस्तो म खुलेर बोल्नु मन लाग्छ, जो सबै कुरा बिर्सिनु मन लाग्छ होइन। आमालाई बिसन्चो भएर होइन हिजो हस्पिटल लगेर र बिहानै आउनु भएको छ आमा र माइला। अनि म चाहिँ हिजो 12-1 बजी त सुतेको, पर्खे पर्खे अनि लेट भयो नि त, अनि त्यही भएर चाहिँ माइला सुतिराख्नु भएको छ। एकछिनमा उता जाने बेलामा, मलाई पुऱ्याउनु जाने बेलामा मात्रै उठाउ ल भन्नुभएको छ। बिचरा निदा 5 बजे आएर 6 बजे नै सुत्नु भएको होला, 7 8 9 कति घन्टा होइन, 3 घन्टा त सुत्नुहुन्छ नि। अनि म चाहिँ बाहिर बारीमा आएर होइन, बारीमा आउनु मन लाग्छ क्या मलाई, भिडियो गर्नु बित्तिकै कस्तो रमाइलो लाग्छ मलाई। यहाँ चराचुरुङ्गी त्यो चराङ चुरुङ कराएको, अनि यस्तो यस्तो चिसो छ, चिसो त ओ my God कति चिसो, आइस नै टाउकोमा पसे जस्तो भयो त। अनि मन लाग्छ। अनि आज भ्यालेन्टाइन, ओ my God भन्नु न आउँदैन, आज भ्यालेन्टाइन्स डे कस्तो कस्तो के। अनि के छ हौ तपाईँहरूको प्लान? यहाँ हेर्नु न हाम्रो धनियाँ यस्तो अवस्था भइरहेको छ चिसोले, यो के हो खक्रा खोक्रो, ओ my कस्तो आइस जस्तो बनाएको, ए यस्तो दह्रो दह्रो भइरहेछ हेर्नु त, यहाँ यस्तो दह्रो दह्रो पुरा अख्रक अख्रक बनाइरहेछ। अनि ल, अनि आज हाम्रो त्यस्तो प्लान त छैन, मैले चाहिँ बिहानै उठ्यो भातहरू बसाएँ है, अनि आलु उसिनिरहेको छु, आलुको दाल बनाइन्छु, अनि फेरि ड्युटी जानु छ क्या। ल ल आज केही के अरे Valentine's Day, oh my God आज त्यस्तो प्रेम दिवसको दिने डेट यता जानुपर्छ यता जानुपर्छ भन्ने त्यस्तो मलाई केही लाग्दैन, यहाँ मलाई त्यस्तो विशेष लाग्दैन होइन। तर पनि टाइम भएको भए चाहिँ हामी कहीँ जान्थ्यौँ कि बा परिवार यसो फ्रेस हुनुको लागि, तर के गर्नु ड्युटी छ मेरो त, अनि ड्युटी जानुपर्ने हुन्छ है। त्यही भएर चाहिँ हतार खानाहरू चाहिँ बसाइहालेको, घाम लागिरहेको छ, यस्तो चिसो छ, हेर्नु न हौ हेर्नु, ओ my God मेरो बुढालाई यही फुल दिउँ क्या हौ, कस्तो राम्रो, टिपेर दिन्छु मेरो बुढालाई एउटा लु, मार्नुहुन्छ होला नानाले, यति राम्रो फुलिरहेको छ, मलाई त कस्तो माया लाग्यो हौ यो त। एउटा छैन यहाँ गुलाबको फुल हेर्नु आएको त यस्तो छ त, अनि पत्ता त छैन गुलाबको। अनि आजभोलि चाहिँ त्यस्तो लाग्दैन कि फुल दिनै पर्छ है, पुरा स्पेसल सरप्राइज दिनुपर्छ भन्ने हुँदैन रहेछ कि। मेरो त बुद्धि आयो गाइस, बुढाबुढीमा एक दुईजनामा अन्डरस्ट्यान्डिङ अनि माया साथ सपोर्ट भयो भने होइन त्यस्तो लाग्दैन रहेछ क्या, यो यसै गिफ्ट दिनुपर्छ होइन। मलाई त यो पहिलादेखि नै मलाई त यो भ्यालेन्टाइन्स डेमा त वास्ता लाग्दैन थियो है, बरु के केहरू जन्म के अरे बर्थडेहरू विस गर्दैछु बुढाले भन्ने चाहिँ लाग्छ मलाई होइन। धनियाँ हेर्नु जताततै छ त, कस्तो मजाले आइरहेछ। ए मेरो मैले आलु उसिनेको छु, आलुको दाल बनाइदिनु भयो है, मलाई कस्तो नेपालमा खाएको याद आयो, त्यही भएर चाहिँ घाम यस्तो छ बाहिर कस्तो मजाले। ऊ पर मैले भजन लगाइरहेको छु होइन, अनि राइस खाना बसाइसकेँ। यो चाहिँ मेरो घरमा बस्दा लाउने ज्याकेट, यो चाहिँ मेरो माइला मेरो बुढोको ज्याकेट हो, मैले रिजर्भ गरिदिइसकेँ। अब एप्पल काटिदिन्छु पापालाई आमालाई, एप्पल काटिदिन्छु, बिहानै खानुहुन्छ नि त।
एप्पल कति मजाको है, ठुलो ठुलो। ल गाइस, म चाहिँ लुगा लाएर रेडी भएँ होइन। मेरो बुढा चाहिँ भर्खर उठेर ल्यापटप अन गर्दैछ होइन। बुढीलाई ह्याप्पी भ्यालेन्टाइन भनेको।
Happy Valentine's Day.
हाम्रो भ्यालेन्टाइन्स डे यस्तै छ है। बिचरा निन्द्रा नपुगेर उठ्दै 3 घन्टा सुतेर उठ्दैछ। अब म चाहिँ ड्युटी जाँदैछु होइन। भाइले पुऱ्याउने हो त, तपाईँ यहाँ गर्नु न त ल, त्यसो भए सुत्नु पर्ने।
जाऊ ल।
अँ ल बाई बुढो।
सन्तोष देखाउँछु भने चाहिँ तपाईँ।
अँ ल ल ल ल, म चाहिँ लागेको खाजा खान्छु म, खाजा खाएको छुइनँ। म चाहिँ यो अन्डा र चाउचाउ खानु लागेको। यहाँ खाजा प्याक भइरहेको छ, खाजा बनाउने चाहिँ यता छ। ल उभि उभि खाना आँटेको थिएँ त म त हतारले। कति छ टाइम? 5 मिनट।
10 बजीदेखि सुरु होइन?
ल हामी चाहिँ तातो तातो चाउचाउ खानु लागेको। यहाँ बुढाबुढी यसो हक त गरौँ न आज
ठिक छ नि।
भ्यालेन्टाइन डेको दिन। ल छिटो आउनु।
भ्यालेन्टाइन्स डे हो के को भ्यालेन्टाइन्स। ल राम्रोसँग जाऊ ल, बाई।
ल मेरो बुढाले मुख पनि धोएको छैन। गयो है, बाई बाई बुढो।
दादा हामी गएको ल।
भेलेन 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 भन्दा भन्दै
आज भ्यालेन्टाइन्स डे।
होला त खोइ त नि हाम्रो के छ आज प्लान?
आज बिरामी भएर मान्छे
उता भाइ बिमारी होइन, जाउँ चप्पल कान्छी उयो चाहिँ निकाल्यो त यो। जिन्दगानी दर्पण छाया बाहिर कस्तो।
अस्ति नै त पुष्प नानाले बिरयानी बनाउनु भएको थियो।
अब यता भन्दैन न फेरि बनाउनु पर्यो भनेर। ल यस्तो रमाइलो छ बाहिर त। ओइ आज त कपाल कपाल जाने बाहिर खालको दिन पो रहेछ त नि। हेर न यहाँ कहिले जानु, आज छुट्टी छैन नत्र त जानुहुन्थ्यो नि।
कहिले जानु?
छुट्टी भएको भए चाहिँ जानुहुन्थ्यो, आज भाइको पनि छुट्टी थियो है।
तपाईँको छुट्टी भएको भए हुन्थ्यो नि।
अन्त नि के गर्नु र, विदेशको ठाउँमा गाह्रो छ हौ टाइम मिलाउनु चाहिँ। ल ल हामी चाहिँ लाग्यौँ, कान्छी म भाइ अनि के अरे माइला चाहिँ बिचरा निन्द्रा नपुगेर निन्द्राले माथि रहेछ भनेर चाहिँ रेस्ट गर्दैछ भनेर चाहिँ कान्छी र भाइले मलाई पुऱ्याउँदैछ। बाहिर यस्तो राम्रो वेदर छ आज त साँच्चीकै, बाहिर कस्तो जाने खालको दिन छ हौ।
राम्रो छ है।
के भन्नु छ ल, Valentine's day.
Happy Valentine's day सबैजनालाई।
oh my God, मलाई त यो भन्नु त 1 घन्टा लाग्छ। भ्यालेन्टाइन्स डे कहिले कहिले छिटो
भ्यालेन्टाइन्स डे।
टाइम्स अरे, Valentine's day,
भ्यालेन हो कि भलेन हो?
Valentine's day, भलेन्स।
happy प्रेम दिवस भन न भयो सक्यो।
अँ बरु है, म त जिब्रो नलागेर दादाले जिस्केर यस्तो भन भन्छ। ल गाइस म चाहिँ आइपुगेँ, कान्छी कान्छाले पुऱ्याइदियो मलाई चाहिँ। हो कस्तो निद्रा लाग्यो जस्तो भइरहेछ मलाई आज त, हिजो ढिलो सुतेर होला होइन, अनुहार यस्तो भइरहेछ। कति बज्यो? 1:45 भयो होइन। खाना खाएको छैन होइन, टु मच मान्छे छ यहाँ, अघि गरेर अझै वेटिङमा बसिरहेछ होइन। आएदेखिको पछि भएको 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 ओ my God, परेला कुर्छु राम्रै बनिन्छ आज। बेला के अरे भ्यालेन्टाइन्स डेको दिन भन्नु नि 1 घन्टा लाग्छ मलाई। आयो कति राम्रो हुन्छु भने यहाँ उयो भइरहेको थियो है सपना। परेला कोरेर टक्क लिपस्टिक लगाएर राम्ररी बनेर बस्छु आजको दिन भनेको। यहाँ मान्छेलाई राम्रो पार्दा पार्दै यहाँ हेर्नु न कति राम्रो भएर चाहिँ आएको छ, यस्तो राम्रो भएर आएको छ हेर्नु न यहाँ। कोही कोही मान्छे होइन पुरा डेटिङ जानु आँटेको जस्तो भइरहेछ होइन।
मेरो बुढाले नभन्नु है।
ओइ के भनेको त्यो होइन, यो भिडियो हेर्नु छ दाजुले। ल गाइस अब चाहिँ म खाना खानु लागेको होइन, ट्याक्कै 2 बज्यो। धन्न बिहान चौचौ अलिकति खाजा खाएर यति खाजा खाएर आएको थिएँ। म त गलेँ यार, आइ गलेँ। तर कस्तो अनुहारमा साइनिङ छ है, कस्तो राम्रो राम्रो लागेको कि भन्नु, गलेको बेला पनि आफ्नो अनुहार कति राम्रो लागेको। के कस्तो हो, राम्रो छैन, यतिकै चाहिँ कन्फिडेन्स हुनुपर्छ के। अब।
म एकछिनमा एकछिन खाली भयो भने चाहिँ मेकअप गर्छु, तर म भ्याउँदिनँ आज। टु मच मान्छे यस्तो धेरै आएको है। हिजो त आयो आयो भयो होला, हिजो बिजी भयो भनेर त आज पनि बिजी भएर आएको छ क्या काममा। उता धन्न प्रतिमा सिसार गर्दै हुन्छ, म त एकछिन रिल्याक्स गर्छु। अब म खाना खान्छु। सेल्ली छ अब सबै तताएर खाने। यो चाहिँ मैले हिजो राखेको थिएँ मासु र कोपीको, यति मिठो लाग्छ मलाई बन्दकोपी र मासु, सुँगुरको मासु। मम्मी हेर्नु, पहिला तपाईँले पकाइदिनु हुन्थ्यो नि, कति मिठो पकाइदिनु हुन्थ्यो नि, त्यस्तै गरेर मैले पनि मिठो बनाएको थिएँ कि। मलाई चाहिँ मिठो लागेको, अब अरूलाई मिठो लागेको लागेन थाहा छैन। बन्दकोपी सुँगुरको मासु लपक्क पारेर पाएको थिएँ। अब यो म भोलि पनि खान्छु। पहिला बासी खाँदिनँ म, बासी खाँदिनँ मम्मी भन्ने मान्छे है आजभोलि त अब ओइ त कपडामा झन्डै लागेन। अनि अब म तताएर खान्छु। अब सेल्ली त हाल्नु के गर्नु, यो के थियो थाहा छ? कति मिठो, यो त तताउनु पर्दैन, अघिको आलुको दाल मिठो भएछ। अब तताएर त खानु पर्यो नि। ए यहाँ बाहिर तातिँदैछ होइन, ताती ताती छिटो अहिले मान्छे आउँछ, बिजी हुन्छ। मेरो सब्जी बयर थियो 4-5वटा, यस्तो सुकुटी भएछ खानु नभ्याएर। यो मेरो तरकारी, यो राखिहाल्छु किनभने यस्तो मन परेको छ मलाई तरकारी। यो राख्छु यहाँ। यहाँ अस्ति आमाले घिउ लानु भनेर घिउ राखिरहेको छु यहाँ। भ्यालेन्टाइन्स डे पनि यतिकै जानु आँटो कामैबाट। भ्यालेन्टाइन्स डे, भ्यालेन्टाइन्स डे अब त यादै गर्छु। Happy Valentine's Day, oh my god. Happy Valentine Day मात्रै भन्थेँ कि, अनि भ्यालेन्टाइन चाहिँ भन न भन्नुभयो कि, भ्यालेन्टाइन डे भन्दा पनि भ्यालेन्टाइन्स डे भन न भन्दै थियो कि मेरो बुढोले। त्यसरी राम्रो सुनिन्छ अरे, आफूलाई चाहिँ भ्यालेन्टाइन डे त भन्नु त आउँदैन। म त मजा त देखिन्थ्यो है। तातो तातो खाने हो। गुन्द्रुक आलु आलु म त चम्चाले भात जस्तो लाग्दैन नि त, अनि त्यही भएर चाहिँ हातले खान्छु, धोएर मजाले खान्छु। यस्तो ढिलो यस्तो मजाले गफले खानु पाइँदैन नि त। अनि यहाँ मलाई हेल्प गर्नु आउनुभएको छ र मात्रै यहाँ म यस्तो बाहिर बाहिर हेर्दै मान्छे आयो अरे, उता बाहिर गएर मान्छे आयो, मान्छे आयो ला भन्दै त्यसो गर्दै। यति मिठो छैन, कति मिठो भएको। बिहान 9 बजे यति चौचौ खाएर आएको, 10 11 12 1 2 अनि 5 घन्टा भइसक्यो, अनि भोक लाग्दैन। प्रतिमा शेष यहाँ आउनु न,
के भयो?
भनिदिनु न एक दुई शब्द, ह्याप्पी भ्यालेन्टाइन डे भन्नु त।
Happy Valentine Day, everyone.
कस्तो मजाले भनेको होइन, मलाई त भन्नु जीवनमा
Yeah, have fun with your loved one. Don't come to work like us.
हेर राम्री न राम्री भएर आएर
हामी चाहिँ पीडितै हो एकदमै।
देखाउ न, यो देखाउ न अलिकति एकछिन।
भ्यालेन्टाइन डेको दिन पनि काम आउनुपर्छ।
यसो भन्नु त,
अलिकति बनेर ठानेर पार्टीमा जाऊँ, के अरे डेटमा जाऊँ भनेको बुढाको पनि काम, बुढीको पनि काम।
बुढाको काममा
So what do we do? घर काम आउने, टिकटक बनाउने, टिकटक बनाउनु।
तपाईँ त एटलिस्ट तपाईँ त ड्रेस बनाएर आउनु भयो।
Look at her. त्यस्तो चाहिँ नबनाए भए हुन्थ्यो आज, एटलिस्ट आजको दिन। कहीँ जान, कहीँ जान पाइँदैन नि त।
मैले सुन्नु न, मैले अर्को चेयर ल्याउँ न, यसो त छेउमा मैले रातो टी सर्ट लाउँछु भन्ने सोचेँ, अलिकति आउनु, रातो टी सर्ट लाएर आउँछु अनि यहाँ मेकअप गर्छु, आज त राम्रै कपाल पनि हल्का कर्ली बनाएर राम्रै बनिनु पर्यो भनेर सोचेको।
टी सर्ट पनि छोडेँ, बिजी बिजी रहेछ।
हामी सानो बेबी भएको मान्छे पनि बन्ठन के आउँछौँ अलिकति भए पनि। के भएको बच्चा नभएको मान्छे जब काममा आउनु त अलिकति हुन्छ नि पारा यार। त्यो सुत्दा लाउँछ नि, सुत्दा चाहिँ ऊ राम्रो लुगा लाएर सुत्छ हेर्नु गाइस होइन। ऊ काममा आउँदाखेरि चाहिँ जुन चाहिँ पुरानो थोत्रो पुरानो हुन लागेको छ नि, हो त्यही लुगा चाहिँ ऊ लाएर आउँछ।
अरे कस्तो पुरानो भनेको यो लुगा?
एभ्री डे यही लुगा लाउने उसले।
मेरो बिला नआउनु त त्यो त हो।
काममा आउँदाखेरि सुत्ने बेलामा चाहिँ उसले राम्रो राम्रो लुगा लाएर बस्छ, सुत्छ। उसले देखेको छ भिडियो पनि बनाउँछ फेरि। अनि काममा आउँदा लाउने लुगा उसको यही हो
चुप लाग्नु न, गर्मी महिना आओस् न, गर्मी महिनापछि म राम्रो राम्रो लुगाहरू छ नि त, मेरो गर्मीको धेरै लुगा छ क्या।
भन्ने कुरा मात्रै हो।
कपाल नधोके कति दिन भइसक्यो नगर्नु चाहिँ, कपाल नधोके कति दिन भइसक्यो साँच्चै होला।
तर राम्रो देखिएको छ, कपाल राम्रो छ मान्छेको।
बिजी भएर म बिजी छुइछु भने त, म बिजी बिहान खाना खाएर आउनु भ्याउनु, अब खाना खानुपर्छ बनाएर अनि आउनुपर्छ।
कपाल चाहिँ राम्रो छ। अब एउटा सासूले बनाइदिन्छ, बुढाले बनाइदिन्छ, भ्याएर यो मान्छे जुरुक्क उठेर काममा हिँड्ने मात्रै हो।
आज त भ्याइन नि त, आज त भ्याइन बिचरा।
म एउटा टिकटक बनाउँछु भाइ।
ल बाई बाई। हेर यति राम्रो भएर आएको छ म एटलिस्ट म ओ my God रातो चोलो, ए रातो चोलो के को चोलो हौ, के के बोल्छौ? रातो टी सर्ट लाउँछु भन्ने सोचेको थिएँ क्या त्यो भिडियोको रातो, तर त्यो लाएर म बस्नु सक्छु चिसोमा, यति चिसो हुन्छ। ल म खाना खाइसकेँ, मान्छे अघि आएर बसिरहेछ होइन। अब फेरि काम गर्नु धमाधम। अनुहार मैले सनस्क्रिन लगाइदिनु केही पनि लगाएको छुइनँ। यस्तो सोचिरहेको थिएँ मलाई चाहिँ यति राम्ररी बनिन्छु भनेर। यहाँ कस्टमर अघि आइरहेछ। Happy Valentine's Day, happy Valentine's Day. कति लामो हाँस्दैछ। बरु म प्रेम दिवसको धेरै ह्याप्पी भ्यालेन्टाइन डे भन्दा पनि भयो है। के के भ्यालेन्स एस युज गरिराख्नु, ह्याप्पी भ्यालेन्टाइन डे भन्दा हुँदैन। कति गाह्रो भएको मेरो बुढाले चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे भन न भन्नुभयो कि। अनि त्यहाँदेखि चाहिँ ल प्रेम दिवसको धेरै धेरै शुभकामना सबै माया गर्ने जोडीहरूलाई, जस्ता हाम्रो जोडीहरू जस्तोलाई होइन, माया गर्छ होइन कि कसो माया गर्नुहुन्छ नि त नि, माया गर्ने जोडीहरूलाई त हो नि, माया नगर्ने जोडीहरूलाई त होइन नि फेरि। ल गाइस म चाहिँ होइन गुलाबको फुल हेर्नु जानु लागेको, यहाँ पाउँछ कि भनेर होइन, किनभने मेरो बुढालाई दिनुलाई बिचरा मेरो बुढा सुतिर यतिखेर काम गरिरहेको होला, तर कहाँ पाउँछ गुलाबको फ्लावर? फ्लावर यहाँ पनि पाउनु पर्ने है, यहाँ पाउँछ क्या? अनि कहाँ पाउँछ हौ? Hey, I'm good. How are you? Oh, your business? Yeah. Super. Yeah. Yes. Okay, take care. Bye. अनि यहाँ बिजनेस रहेछ, फ्लावरहरू पाउँछ पाउँदैन हौ। म फ्लावर ल्याउन आएको, फ्लावर त यहाँ ओइलिरहेको छ, रहेन रहेछ फ्रेस। यो भए पनि लगेर दिउँ क्या हौ बुढालाई। कस्तो बिजी छ यहाँ मान्छे अब। ओ my God, line line line. यति ऊ सब सरप्राइज दिनुलाई हो क्या हो होइन, पुरा उयोहरू क्या के अरे फ्लावर बोकेर होइन, अनि हुन्छ नि कस्तो राम्रो क्या ऊ गरेर हेर्नु न, म देखाउँछु तपाईँलाई। ए वा, यो सबै मान्छेले एउटा एउटा लिएर यस्तो लाइन छ भित्र होइन, यस्तो लाइन छ। फ्लावर दिनु भनेको फ्लावर पनि छैन, छैन flower. Yeah no flower.
Happy Valentine's Day, my love. I love you. Will you be my Valentine?
यो दाजुलाई सेन्ड गर्नु ल अलिकति।
I love you. Seriously, तिमी पनि तिम्रो बुढालाई छोडिदेऊ, म पनि मेरो बुढालाई छोडिदिन्छु।
यो भिडियो चाहिँ भाइरल हुन्छ होला, त्यसो नभन्नु न। अब हामी
No, viral हुन भनेको real, I mean it. I love you.
खै हेरौँ न Chocolate चाहिँ कुन ल्याउनु भयो?
See? अनि कसले ल्याइदिन्छ हौ केटीलाई चाहिँ रोज चक्लेट कसले बोकेर आउँछ अदरवाइज? Yes, this is for you.
त्यो पनि यति राम्रो भएर, त्यो पनि यति राम्रो भएर।
अनि त्यो पनि यति राम्रो भएर पुरै भएर आएको छु म। This is for you, yeah.
साँच्चै तपाईँ त आज त कस्तो मलाई त जेलस लागेको छ क्या।
ल त।
त्यसरी म देखाउँछु अनुहार।
त अघि मलाई।
म चाहिँ जेलस भइरहेको, तपाईँलाई त देखाइरहेको छु नि कस्तो म चाहिँ यस्तो रूपमा छु होइन। न आज त परेला चाहिँ कोरेछ, लिपस्टिक पनि लाउनु पर्थ्यो है। तपाईँ लाउनु पर्यो लिपस्टिक?
ओए आमा,
Thank you. यो चाहिँ मेरो लागि होइन नि फेरि।
आज के भयो थाहा छ?
के भन्नु, के भन्नु?
सरप्राइज गर्न गएँ मेरो बुढालाई होइन, काममा रेकर्ड गर्छु भने पुरै गाडीदेखि रेकर्ड गर्दै गएँ होइन, पुगेपछि पज गरेको छु, पुरै रेकर्ड गरिरहेको छु क्या मैले चाहिँ, भिडियो चाहिँ पुरै पज गरिरहेको रहेछ होइन।
अँ अँ थुक्का ला
अनि भुइँमा राखेँ, बन्द गरेर भुइँमा राखेँ, भुइँमा राख्दा चाहिँ अन भएछ, पुरै भुइँको भिडियो छ, भुइँको भिडियो छ होइन।
ओ my, फेरि गर्नुभयो, फेरि गर्नु न अनि सरप्राइज गरे जस्तै।
कसरी अब नाटक त कसरी गर्नु हौ?
ओ my गड, मेरो पनि त्यस्तो भयो भने oh my God.
त्यतिखेर यस्तो खतरा थियो रियाक्सन कि you have no idea. So be careful फेरि भिडियो बनाउँदा फेरि।
यो चाहिँ मेरो बुढोको लागि है। म लिपस्टिक त लाउँछु यार एटलिस्ट है, रातो ड्रेस नभए पनि।
ल म गएँ अब, मेरो छोरी रोइरहेछ।
ल thank you so much.
Thank you, most welcome, happy Valentine Day you guys.
यो उयो गर्नु ल, ल Thank you. हेर कति राम्रो भएको छ आज त साँच्चै नै।
हो thank you, thank you.
साँच्चै भनेको फेरि कस्तो ड्रेस मिलाएर आएको कि, यति बुद्धि आउनेले त मलाई पनि भन्नु नि। आज रातो ड्रेस र सेतो जामा थियो, सेतो फरक थियो।
मैले भन्नुपर्छ त्यस्तो कुरा पनि।
म त सेतो फरक र रातो टी सर्ट लाएर आउँदा पनि हुन्थ्यो। के थाहा भयो भने तपाईँ यस्तो झिलिमिली भएर आउनुहुन्छ अरे।
ल you must welcome.
ल thank you. यो चाहिँ मेरो बुढाको लागि सरप्राइज दिन आँटेको होइन।
कति मान्छे आयो मामा? भर्यो पेज
ल त्यही देख्नु भएन, अगाडि पनि गरेको छु, कति चाहिँ गरेको छु। आज मेरो हात त नसै निलो भइरहेछ।
आमा नि त हो र।
ऊ हेर्नु न 35-36 जनाको रहेछ हौ, तपाईँ त पत्याउनुहुन्न नि। त्यो हेर्नु टिनटिनै टिनटिन छ फेरि प्रायः जस्तो त।
माने केटीलाई त यार मैले
ए
कति हात त टन्नै बनाएँ, मैले पनि गरेँ अलिअलि। ल म गएँ, मेरो छोरो रोइरहेको छ होला।
अँ thank you, bye, thank you.
Bye, have fun. I mean yeah.
यो चाहिँ मेरो बुढोको लागि हो कि मैले ल्याउनु लाग्यो।
ल हो ल, होइन मैले उसलाई ल्याइदिएको भन्दैछु।
अनि म मेरो बुढालाई दिन्छु।
I love her.
ल उही कस्तो राम्रो, कहाँ कहाँ पाउनुभयो, खोज्नु पर्ला। भाइ त गयो सुन्नु यहाँ छोरी मान्छेको।
राख्नु है।
ल ल thank you, ल bye bye bye, happy Valentine's Day,
You welcome. A bye bye. TikTok नि बोकेर ल्याइदिएको छु स्टोरबाट। ल happy Valentine day.
bye. ल ल ल, ओ my God, यस मेरो बुढोको लागि मैले अघि ल्याउनु ल्याउनु भनेको थिएँ होइन, खोज्नु भएछ खोज्नु भएछ भनेर। अब बुढोलाई त फेरि आउनुहुन्छ है, तर म टु मच काम गरिरहेको हुन्छ होला होइन, भरे अन्तिममा चाहिँ दिन्छु क्या, काम गरिसकेर अनि यो लुकाउँछु अनि दिन्छु। तर म भिडियो गर्छु भनेको भिडियोको अहिलेको जस्तै पिस भयो भने होइन, म आज के पनि लाग्छ, तर म कति राम्रै ठान्छु, ए राम्रै देखे जस्तो फिल भइरहेको छ आज मलाई। अचम्म यस्तो थकित छु, हिजो म 1 बजी सुतेको, अनिदो पनि छु है, तर मलाई खोइ किन किन फ्रेस अनुहार लागिरहेको छ थाहा छैन होइन। यो चाहिँ आफूलाई आफूलाई माया गर्नु के अरे, आफूलाई आफूलाई माया गरेर चाहिँ राम्रो फिल भएको हो कि होइन, थाहा छैन मलाई होइन। लिपस्टिक त लगाउँछु, एटलिस्ट म ब्लस त लाउनु पर्ने, अहिले भर्खर खाली भएको। ल गाइज होइन, यो हुन त यो फुल दिनुपर्छ, यस्तो चक्लेट दिनुपर्छ भन्ने चाहिँ होइन होइन, एउटा हुन्छ नि टिनेजमा चाहिँ त्यस्तो फिल हुन्छ, भयो कि भएन मलाई थाहा भएन। मलाई यो भ्यालेन्टाइन्स डे मलाई वास्ता पनि लाग्दैन है खासमा भन्नुपर्दा चाहिँ। तर यहाँ अमेरिकामा त्यस्तो भेल्यु हुँदछ कि यति धेरै मान्छेहरू सबै रेडी भएको देखेर होइन, पुरा मान्छेहरू यो हुन्छ नि केकहरू बोकेको देखेर, फ्लावरहरू बोकेको देखेर चाहिँ मेरो बुढालाई दिनु मन लागेर ल्याइदिनु ल भनेर मैले भनेको थिएँ। जे भए पनि बिचरा मेरो बुढो पनि अनिदो छ। हिजो 12 कति, हिजो के को अघि बिहान 5 बजे हिजो गएको, हिजो 5 बजे हस्पिटल गएको आमालाई लिएर होइन इमर्जेन्सी, अनि अघि 6 बजे आएर सुत्नु भएको थियो। त्यो पनि सुत्नु कहाँ पाउनु त, आज अफिस हो होइन, अफिस त जानु भएन, घरैमा बसेर गर्नुहुन्छ। अनि त्यो भइरहेको होला। अनि यसो खुसी बनाउनुको लागि चाहिँ माया हो क्या यो माया, त्यस्तो नौटङ्की चाहिँ होइन म त्यस्तो बनाउने टाइम, तर टाइम भयो भने चाहिँ यसो फ्यामिली नत्र यसो बाहिर पार्कतिर जानु चाहिँ मन थियो, तर अब छुट्टी छैन। आइतबारको दिन भएको भए चाहिँ स्योर म जान्थेँ पार्क, सबै बुढालाई मात्रै लिएर होइन, सबै परिवारलाई लिएर। ए यो लुकाउँछु मेरो बुढाले नदेख्ने गरी, म त लाज पनि लाग्छ हौ। यो फ्लावर देख्दै मलाई लाज लागिरहेको छैन गाइस, तर केही पनि होइन। तर यस्तो यो के अरे नौटङ्की चाहिँ नसोच्नु होइन, मै पनि हो, मलाई फुल दिनुपर्छ भन्ने मान्छे होइन, तर मैले चाहिँ मेरो बुढालाई खुसी बनाउनुको लागि हो। किनभने बिचरा कति धेरै माया गर्नुहुन्छ, कति कुराहरूमा हेल्प गर्नुहुन्छ होइन। अब जीवनसाथी भनेको मेरो बुढो जस्तो मान्छे पायो भने चाहिँ छोरी मान्छे धेरै खुसी हुन्छ र ह्याप्पी लाइफ सधैँभरि हुन्छ होइन, सधैँभरि यस्तो होस्। Thank you so much मेरो बुढा, यस्तै सपोर्ट गर्नुहोला, माया गर्नुहोला। र सबै तपाईँहरूले यहाँ के अरे मेरो बुढा मात्रै होइन होइन, सबै दाजुभाइ होइन साथीहरूले आफ्नो पार्टनरलाई चाहिँ एकदम टाइम दिनुहोला अनि माया गर्नुहोला। किनभने बुढै भनेर अब परिवार हेरेर हामी बिहे गरेको हुँदैन होइन, बुढा हेरेर माया के अरे बिहे गरेको हुन्छ। अनि कहाँ सबै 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 आफ्नो सब थोक छोडेर बुढा भएकोतिर बुढा भएकोमा आइन्छ। अनि बुढाले साथ दिएन भने कस्तो हालत हुन्छ है। त्यही भएर प्लिज सपोर्ट गर्नु होला आफ्नो बुढीलाई होइन। अब यो चाहिँ म कहाँ लुकाउँछु, यहाँ लुकाउँछु, किनभने त्यहाँभित्र त किचनको सामानहरू हेल्प गर्नुलाई मलाई आउनुहुन्छ बुढा, बट यहाँ त थाहा हुँदैन नि त, अनि यता राख्छु। अनि त्यही भएर सपोर्ट गर्नु होला, माया गर्नु होला है आफ्नो बुढीलाई, आफ्नो बुढालाई, बुढीलाई मात्रै होइन बुढालाई पनि म जस्तै। ल अब म अहिले मान्छे आएको छैन, म हिसाब गर्न थाल्छु। अब टाइम पनि अफ हुन आँट्यो। कस्तो गरेको छु है म, लिपस्टिक चाहिँ लाउँछु। यस, अब म रेडी हुन्छु। एकछिन मान्छे नभएको होला, लिपस्टिक लगाउँछ। यति त गर्नु पर्यो नि त हौ, हात त नदेखाउनु जस्तो भएको छ नि हौ, कालै कालो यो कलर गर्दा क्या, यो परेलामा टिन टिन गर्दा मलाई लाज पनि लागिरहेछ। म कसरी फुल दिनु होला, के भन्नु होला। मलाई त कस्तो लाज लाग्छ क्या, ह्याप्पी भ्यालेन्टाइन भन्ने लाज लाग्छ क्या। ल एकछिन खाली हुँदा म हिसाब गरिहाल्छु। अहिले फेरि मान्छे आउनु थालेपछि हिसाब गर्नु पनि पाइँदैन। हिसाब मिलो, I'm ready. बुढा म ढले, मेरो बुढाले पनि यस्तो सरप्राइज गराउँछ। Oh my God, thank you बुढा।
Love you.
आमा, कहाँबाट प्लान आयो, कसले सिकायो?
म त दिइहाल्छु नि हौ। ए पहिलोचोटि त ल्याउनु पऱ्यो नि त, अब दोस्रो तेस्रो नल्याए पनि।
बुढा बुढा thank you so much. आमा नि मेरो बुढा, यो के हो बाबा?
यो त हेर्दा न मिठाई।
Oh my God, thank you so much. एकछिन यहाँ उठ्नु न, यहाँ उठ्नु न। Thank you बुढा।
Thank you, love you.
Oh, I love you. आम्मा, कस्तो लाग्यो?
दामी छ नि। मेरो पनि कस्तो लाग्यो हेर न हौ।
मेरो बुढाले त झन् थाहा छ, एउटा गाउँ मलाई ल्याउनुपर्छ। ओ my God, तर कस्तो बुढा भिडियो गर्नु एउटा स्ट्रेन्जर ल्याउनु पर्ने रहेछ। कस्तो आज मेरो बुढाको यस्तो सरप्राइज भिडियो तपाईँहरूले छक्क पर्नुहुन्छ, हेर्नु न। Thank you बुढा। यो कहाँबाट ल्याएको बाबा यस्तो?
हामी भेटाइहाल्छौँ नि हौ, कहाँदेखि ल्याउनु पर्ने भनेर थाहा भइहाल्छ नि।
मलाई त लाज पो लाग्यो।
लजाउँछ कि जस्तो लाग्दै थियो म।
मलाई त लाज लाग्यो साँच्चै होला। Thank you. या ओ यसपालिको भ्यालेन्टाइन त खतरा भयो त बुढा। भ्यालेन्टाइन्स डे भन्नु नलाउनु न, भ्यालेन्टाइन डे भन्दा नि हुँदै रहेछ त।
भ्यालेन्टाइन र एस लगाएर र नलगाएर भ्यालेन्टाइन
अनि किन त नि मलाई त नि भ्यालेन्टाइन डे भन्नु सजिलो लाग्छ, अनि भ्यालेन्टाइन्स डे भन्नु त अनि कस्तो भन्दा भन्दा तिनचोटि मात्रै भन्दा रहेछ।
अब
ल कस्तो बिजी भएको बुढो आज त। बाबा यो कहाँबाट ल्याएको मेरो बुढोले त? Thank you बुढे। तर यस्तो लागिरहेको थियो कि मलाई यसपालि चाहिँ फेरि कस्तो यो कस्तो भन्नु न सरप्राइजै भयो बुढा। यहाँ आउन, यहाँ आउनु। मैले के सोचेँ थाहा छ? मेरो बुढा के सोचेँ थाहा छ? यसपालि चाहिँ अब मलाई यस्तो भयो क्या, अब पहिला नेपालमा हुँदा चाहिँ कस्तो लाग्थ्यो भने बुढोले सानो सानो कुरामा सरप्राइज दियोस् होइन, अब कस्तो लाग्थ्यो नि त। अनि अब यहाँ आएपछि अब कस्तो क्या बिजी बिजी, अनि अब फेरि त्यो बुद्धि पनि अब अलिकति छिप्पिएछ क्या हो दिमाग होइन। अनि मेरो यसो सोचेँ अनि होस् अब के गर्नु, माया गर्ने मान्छेलाई सरप्राइज अब यो के अरे फुलै दिनु पर्दैन भन्ने खालको पनि लाग्यो होइन। सुन्नु न, अनि फेरि
हौ।
अनि त्यस्तो पनि लाग्यो होइन। अनि यसो सोचेँ, अनि होस् अब मेरो बुढोले त भ्याउँदैन, अब बरु म दिन्छु भनेर अनि मैले प्रतिमा सिसलाई फुल ल्याउनु चक्लेट पनि एउटा होस्, अब आज हाम्रो फर्स्ट हो भनेर।
फर्स्ट भनेर त मैले नि लिएको त अन्त।
फर्स्ट होइन, जहिले गर्नुपर्छ अब त फर्स्ट भनेर भन्नुको कस्तो मैले फर्स्ट भनेको छु फेरि होइन, त्यस्तो भन्नु खोजेको होइन।
तिमीले पनि फर्स्ट भनेर
अब जे भए पनि यसो बुढोलाई खुसी पारौँ भनेको होइन। अनि तपाईँलाई पनि लाग्यो होला नि त होइन, बुढीलाई खुसी पारौँ भनेर कति खुसी हुँदो रहेछ, मन गदगद।
के चाहिँ दुःखी होस् भनेर ल्याइन्छ
thank you, मैले सोचेको थिइनँ गाइज होइन, मेरो बुढो मलाई लाज लाग्यो, मलाई लाज लाग्यो। म त खुसीले गदगद पनि भएको छु होइन, मेरो बुढोले यस्तो सरप्राइज दियो। तपाईँ चक्लेट छ क्या हो? म त उयो त सजाउने हो कि यस्तो लाग्यो। Thank you, मेरो बुढोले फर्स्ट भ्यालेन्टाइन डे हो हाम्रो, फर्स्ट भ्यालेन्टाइन डे हो हाम्रो होइन। मेरो बुढोले लभ पढ्दा पनि तर चाहिँ होइन उस त गर्नुहुन्थ्यो मलाई, भेट भएन होइन।
भेट त अब भेट होइन
अब हामी त फोनैबाट हो होइन, फोनबाटै अब भिडियो कल ए के अरे त्यही अब ट्याक्स गर्ने यताउता हुन्थ्यो होइन।
पर्दा पनि
त्यो भएर पनि अनि यता हाम्रो त अनि आम्मामामामा म त खुसीले गदगद पनि भएको छु होइन, लाज पनि लाग्यो होइन। यो त अब राखिराख्नु पर्यो मेरो बुढो। यो साँच्चैको हो क्या फुल
साँच्चैको त।
हो? अरे हो रहेछ त, सरी झन्डै म त किचाइछु। ओ my God, अब यो चाहिँ हाम्रै कोठामा राख्नुपर्छ है बुढो, पानी लाउँदै बुढाबुढीको मायाको चिनो भनेर। आम्मा फुल पो ल्याउनु भएको छ त, यो कहाँ पाउँदो रहेछ हौ? कहाँबाट ल्याएको बाबा, कहाँबाट ल्याउनु भएको? Thank you भुडे, I love you.
खोजेको खोजेकै खोजेको कति खोजेर
कति अब झन् बुढो कम्ता राम्रो लाग्नु थालेन त, अब त झन् माया लाग्नु थाल्यो त धेरै। हो
ए फुल ल्याउँदा चाहिँ माया लाग्ने नल्याउँदा
होइन, अरू भए पनि माया लाग्थ्यो, अनि अहिले त झन् कस्तो माया लाग्यो क्या मेरो बुढो बिचरा। I love you भुडे, thank you.
love you too.
फुलै दिँदा मात्रै I love you भन्दिनँ है, मेरो बुढो चाहिँ धेरै माया गर्नुहुन्छ, त्यही भएर पनि मलाई कति धेरै माया त लाग्छ होइन। अब देखाउनु चाहिँ देखाइँदैन होइन, अब देखायो भने पनि फेरि टुप्पीमै टेक्छ भनेर चाहिँ देखाउनु मन लाग्दैन होइन। ल गाइस, बुढा एउटा फोटो खिचेँ म बुढाबुढीको सेल्फी। आउनु बुढा, कम बेबी। यस्तो गलेको छ, एकछिन भए पनि रिल्याक्स गरौँ न बुढे, कस्तो गलेको छु म त, यति धेरै मान्छे आएको थियो आज त है। म त अहिले बन्द नगरेको भए मान्छे आएको आएको गर्ने। बुढो हामी दुईजना तर्फबाट भनिदिउँ न त अनि ह्याप्पी भ्यालेन्टाइन डे भनेर।
Bye bye. Happy Valentine's Day सबैजनालाई।
नभन्नु न त्यसरी, एस नलाउनु न, मलाई कस्तो जिब्रो लाग्दैन।
Happy Valentine Day.
Happy Valentine day सबैजनालाई होइन। अनि के अरे माया गर्ने जोडी होला पो त होइन,
हर माया गर्ने जोडीमा
जोडी अनि के पो यो त उयसको गीत पो त।
थाहा भएन कहाँ खेल्छ।
यस्तो हुन्छ, अब यो फुल दिइराख्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन, तर पनि कस्तो क्या माया गर्ने मान्छेलाई चाहिँ खुसी पारौँ भन्ने हुँदो रहेछ होइन। त्यही भएर पनि मैले कस्तो प्रतिमा सिसलाई कहाँबाट फुल ल्याउनु लाएर उयो खोजेको नपाएर अनि मेरो बुढो नै सबै त्यो दङदङै भइरहेछ। अब सधैँ दिनु ल यसरी नै।
भइहाल्छ नि, कुन ठुलो कुरो, कुन ठुलो कुरो हो मन कुमारी।
ल तपाईँहरूको चाहिँ कस्तो भयो कमेन्ट गर्नु ल होइन बुढो, अनि लाइक कमेन्ट गर्नु जहिले बिर्सिन्छु म त, लाइक पनि गरिदिनु प्लिज।
हो त भन न भन।
अब म यस्तो भ्याइ नभए हेर्नु, यस्तो थकान भए पनि म भिडियो बनाइरहेको हुन्छु, प्लिज सपोर्ट गर्नु होला हामी ब्युटिफुल कपाललाई।
ब्युटिफुल
मैले के भने ब्युटिफुल भनिनँ।
ब्युटिफुल रहेछ भनेर नि।
ल आयो हात गलो।
ल बाई बाई भन।
आजको भिडियो चाहिँ इन्ड गर्नु र, bye bye, love you all.
Bye bye.
अनि हाम्रो भिडियो हेरेर माया गर्नु होला, thank you so much सबैजनालाई। अनि यसरी नै सपोर्ट गरिदिनु होला, अनि हाम्रो सब्सक्राइब पनि गरिदिनु ल। ल यो राख्नु न पैसा चाहिँ। ल ल आज अब बुढाले लिएको चक्लेट त खानु पऱ्यो नि त हौ बुढो। अँ खुवाइदिनु मलाई, अब यत्रो ल्याइदिने आर्ट गरिसकेपछि त खुवाइदिनु न। अनि मेरो बुढोको गिफ्ट चाहिँ अब मेरो बुढोले लिएको चक्लेट खाने। आया गलेको पनि छु होइन।
तिमीले आफैले खोल्ने होइन कि मैले खोल्नु पर्ने हो?
के टेन्सन लिनु?
चाहिन्छ बुढो
यो उकिँदैन रहेछ अरे, आफै खानुपर्छ।
हो।
खोइ अलिक अब यो दह्रो खालको रहेछ क्या।
म खाइन्छ।
पर्दैन, म खान्छु नि।
ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढा, I love you. सधैँ यसरी माया गर्नु ल।
यसरी खानुपर्छ ल। Thank you.
हग गरौँ टाइट।
कति बजीको हक गर्नु?
आज हामी चाहिँ हग गरेको गरेको छु म, हग त होइन त, आउन। I love you.
अन्त चुइगम
त्यो टिपेर खानु, त्यो टिपेर खानु, मैले मायाले दिएको, पुछेर पनि खानु, नभए फेरि जारले लान्छ। नपुस्नु न, ए उयो नधुनु न, धुनु हुँदैन, पुसेर खानुपर्छ।
किन
कति मिठो रहेछ चक्लेट। अब हामी घर जाने है। Happy Valentine day.
दामी रहेछ।
I love you बुढा।
Love you too.